सदस्य ज्ञानबहादुर शाहीलाई समय दिन्छु, आफ्नो भनाइ राख्नुहोस् छोटकरीमा।
सम्माननीय सभामुख महोदय, हाम्रो विरोध यथावतै छ। प्रधानमन्त्रीको हामीले जवाफ माग र अझै पनि मागिरहनेछु। सम्माननीय सभामुख महोदय, म आज अलिकति फरक विषयवस्तु उठाइरहेको छु। सम्माननीय सभामुख महोदय, आज बोल्न उठेको छैन। यो कर्णालीको पीडा र कर्णालीको चित्कार हो, यसलाई कसैले भाषण भनेर नसम्झिदिनु होला। सम्माननीय सभामुख महोदय, म बोल्दै गर्दा मेरो घाँटी अवरुद्ध भएको छ, मन भारी भएको छ। म सधैँ चर्को रूपमा प्रस्तुत हुने मान्छे हो, तर म आज अलिकति बोल्न सकिरहेको छैन, किनकि आज मैले कर्णालीमा दुर्घटना देखेको छैन। सम्माननीय सभामुख महोदय, राज्यको असफलता, राज्यको गैर जिम्मेवारीपूर्ण तरिका देखेको छु। सम्माननीय सभामुख महोदय, मेरो कर्णालीमा 18 गते गाडी नदीमा खस्यो। नदीको बिचमा मानिसहरू गुहार मागिरहेका थिए, हार गुहार गरिरहेका थिए, मलाई बचाऊ भनिरहेका थिए। एकजना मान्छे भिरमा अट्किराख्नु भएको थियो, उहाँले जीवनको भिख मागिराख्नु भएको थियो। उनीहरूको गुहार नदीको किनार थर्कियो, डाको लगाउँदा लगाउँदै स्वर सुक्यो, स्वरसँगै उहाँको जीवन पनि समाप्त भयो। गाडी नदीमा डुब्यो र भिरमा अट्केको मान्छेको मृत्यु भयो। डाको लगाउँदा स्वर सुक्यो, आशा सक्यो, तर उद्धार आएन। सम्माननीय सभामुख महोदय, त्यही बेला आकाशमा एउटा हेलिकप्टर देखियो, तर त्यो उद्धारका लागि थिएन, मन्त्रीज्यूको सवारीका लागि थियो। सम्माननीय सभामुख महोदय, सरकारका केन्द्रीय मन्त्री कर्णालीको आकाशमा हेलिकप्टरमा घुमिराख्नु भएको थियो, तर यता प्रदेश सभामा भाग पुगेन भन्दै सांसदहरू भागभण्डाका लागि एक आपसमा झगडा गरिरहेका थिए। सम्माननीय सभामुख महोदय, त्यो दृश्य। तर कर्णालीका नागरिक भने नदीमा डुबेर जीवन बचाइदिनुहोस् भनेर हार गुहार मागिरहेका थिए। सम्माननीय सभामुख महोदय, उद्धार टोलीसँग साधन थिएन। मैले पनि तत्काल फोन गरेको थिएँ त्यहाँको डिआइजीसँग, सशस्त्र प्रहरीको चिफसँग। साधन थिएन। सुर्खेतबाट दुर्घटना भएको ठाउँमा जान 5 घन्टा लाग्छ। सम्माननीय सभामुख महोदय, हेलिकप्टर आकाशमा घुम्दै गर्दा एउटा हेलिकप्टर पठाउने क्षमतासम्म सरकारसँग भएन। अनि काम कसका लागि गरिराखेका छौँ हामी? भाषण किन ठोकिरहेका छौँ? त्यसको जवाफ चाहिन्छ। यो देश सबको साझा हो। सम्माननीय सभामुख महोदय, 24 घन्टा बित्यो, एउटा हेलिकप्टर पनि गएन। 24 घन्टा प्रदेश सरकारले पनि 24 घन्टापछि मात्र निर्णय गर्यो। तर आज भिरमा अट्केको मान्छे हामी बचाउन सक्थ्यौँ, तर त्यो मान्छे बचाउन सकेनौँ हामीले। र सुरक्षाकर्मी त पुग्यो, तर उद्धार गर्न होइन, मुचुल्का उठाउन पुग्यो। सम्माननीय सभामुख महोदय, त्यो दिन केवल मानिसहरू मात्र हराएका थिएनन्, कर्णालीका बासिन्दा मात्र हराएका थिएनन्। कसैको घरको चुलो सदाका लागि निभ्यो, कसैको आमा आफ्नो बुवा गुम्यो, कसैको आफ्नो आमा गुमायो, कसैले आफ्नो श्रीमान गुमायो, कसैले आफ्नो श्रीमती गुमायो, कसैले आफ्नो सन्तान गुमायो। सम्माननीय सभामुख महोदय, कसैको काख रित्तियो, कसैको भविष्य अन्धकार भयो। सम्माननीय सभामुख महोदय, म यो पीडा केवल देखेर आएको होइन, तपाईँ हामी जस्तो मैले यो पीडा भोगेर आएको, मेरा आफन्त पनि गुमाएको छु सवारी दुर्घटनामा, मैले पनि परिवार गुमाएको छु। त्यसैले यो विषयमा बोल्दा मन टुक्रिन्छ। मैले आज यो कुनै भाषणका लागि भाषण बोलिरहेको छैन। सम्माननीय सभामुख महोदय, मेरो कुरा कसैलाई राजनीतिक रूपमा लाग्न सक्छ, कसैलाई भावुकता लाग्ला, तर जसले आफ्नो मान्छे गुमाएको हुन्छ उसलाई मात्र यो पीडा र यसको मूल्य थाहा हुन्छ। सम्माननीय सभामुख महोदय, म दयाको भिख मागिरहेको छैन सम्माननीय सभामुख महोदय, यो सरकारसँग र तपाईँसँग र यो संसदसँग। सम्माननीय सभामुख महोदय, म एउटा प्रश्न सोध्न आएको छु र प्रश्न सोध्छु, यो मेरो अधिकार हो र कर्णाली नेपालमा हो कि होइन यसको जवाफ चाहियो। सम्माननीय सभामुख महोदय, आज मन्त्रीहरू हेलिकप्टरमा सैर गर्दा कर्णालीमा नागरिक डुब्दाखेरि उद्धार गर्न नहुने, कर्णाली के कर्णालीका जनता यो देशका नागरिक हुने या होइनन्, यसको जवाफ सम्माननीय सभामुखले आज दिनुपर्छ। यो संसदमा रुलिङ गर्नुपर्छ। कर्णालीका नागरिकहरूले बाँच्न पाउने अधिकार छ या छैन? के कर्णालीका युवाहरू यो देशको भविष्य हुन् या होइनन्? के हामी कर्णालीमा जन्मनु हाम्रो अभिशाप हो? आज मैले बोलेको भाषा त्यही कर्णालीको सम्माननीय सभामुख महोदय, नेपालको सभ्यता त्यही कर्णालीको, हाम्रो कर्णालीले नेपाललाई सम्पत्ति दिएको छ सम्माननीय सभामुख महोदय, तर सधैँ विभेद मात्र भएको छ। म त्यही भएर सम्माननीय सभामुख महोदय भन्न चाहन्छु, कर्णाली नेपालमा पर्छ कि पर्दैन? यदि नेपालमा पर्छ भने विभेद किन हुन्छ? कर्णालीका जनता नेपाली हुन् भने विपदको बेला राज्य किन अनुपस्थित हुन्छ? सम्माननीय सभामुख महोदय, सरकारले यही संसदमा विपद व्यवस्थापनका लागि हेलिकप्टर सञ्चालन गर्ने, उद्धारमा प्राथमिकता भनेर ठुला गफ हान्यो। हामीले गफ सुन्यौँ र ताली फट्कायौँ सम्माननीय सभामुख महोदय, तर व्यवहारमा कर्णाली परेन, कर्णालीलाई देखिएन। आकाशमा मन्त्रीको हेलिकप्टर उडिरहँदा नदीमा नागरिकहरू डुबिरहेका थिए। सम्माननीय सभामुख महोदय, यो दृश्य केवल एउटा दुर्घटना होइन, राज्यको संवेदनहीनताको सबभन्दा ठुलो प्रमाण हो। त्यसैले म सम्माननीय सभामुख महोदय मार्फत सरकारसँग स्पष्ट जवाफ माग्न चाहन्छु, कर्णालीका नागरिकको ज्यानको मूल्य आखिर कति हो सम्माननीय सभामुख महोदय, तोकिदिन पर्यो। हामीले भिख मागेका छैनौँ। फोन उठ्दैन। यहाँभन्दा अगाडि पनि डोल्पामा एकजना मान्छे दुर्घटना भए, गृहमन्त्रीले यहीँ आएर संसदमा बोल्नुभयो हेलिकप्टर राखिनेछ। उहाँको स्वकीय सचिव, उहाँको सल्लाहकार सबसँग कुरा गरियो। बेलुका 4 बजेसम्म हेलिकप्टर गएन। त्यसपछि हामीले पैसा तिरेर हेलिकप्टर पठायौँ, तर मान्छे ढिलो उद्धार गर्दाखेरि आज त्यो मान्छेको ज्यान गयो। सम्माननीय सभामुख, मजाक चलिरहेको छैन। त्यो भएर सम्माननीय सभामुख महोदयलाई विनम्र अनुरोध गर्छु, 10 औँला जोडेर बिन्ती अनुरोध गर्छौँ र यही संसदको रोस्टरमा अहिल्यैबाट अनुरोध गर्न चाहन्छु, सरकारलाई तत्काल रुलिङ गर्नुहोस्, घटनाको सत्य तथ्य सार्वजनिक गर्न, उद्धारमा भएको ढिलाइको जिम्मेवारी निर्धारण गर्न सम्माननीय सभामुख मार्फत म रुलिङको अपिल गर्न चाहन्छु र यही संसदबाट अहिले नै रुलिङ सरकारमाथि रुलिङ होस् भन्ने अपिल गर्छु। जय राष्ट्रवाद, जय नेपाल, धन्यवाद। हामीले विभिन्न किताबहरू पढेका छौँ र यो नेपाल भन्ने देश आज बनेको होइन, यसको धेरै लामो इतिहास छ। परराष्ट्र नीति के कसरी बन्छ? परराष्ट्र नीति चाहिँ पञ्चशीलताका आधारमा बन्ने हो र यो व्यक्तिगत आवेगमा चाहिँ परराष्ट्र नीति बन्दैन सम्माननीय सभामुख महोदय। र यो अर्को कुरो चाहिँ देशको प्रधानमन्त्रीले बोल्ने कुरा चाहिँ तथ्यमा टेकेर, प्रमाणमा टेकेर बोल्ने हो र हचुवाका तालमा बोल्ने कुरा होइन भन्ने मलाई लाग्छ। त्यही भएर प्रधानमन्त्रीज्यूले जुन नेपालले भारतको सीमा मिचिएको छ भन्ने जुन अभिव्यक्ति दिनुभयो, गल्ती मान्छेबाट हुने हो, कुनै मेसिनबाट होइन। त्यही भएर यो गल्ती सच्याउँदा नै यो देश र राष्ट्रको हित हुन्छ भन्ने कुरा लाग्छ मलाई। यो कुरा चाहिँ प्रधानमन्त्रीले गरून् र सम्माननीय सभामुख महोदयले यो संसदलाई मर्यादित बनाउन प्रधानमन्त्रीमाथि रुलिङ गर्नुपर्ने अवस्था देखिन्छ। यो त्यो गरून् भन्ने म अभिलाषा राख्छु। सम्माननीय सभामुख महोदय, आज एउटा गम्भीर विषय सँगसँगै म उठाउन चाहन्छु। सम्माननीय सभामुख महोदय, संसदीय मामिला तथा कानुन मन्त्रालयले मुलुकी अपराध संहिता 2074 को दफा 49लाई संशोधन गर्ने नाममा नेपालको संविधान र लोकतान्त्रिक मूल्य मान्यतामाथि नै प्रश्न उठ्ने गरी मस्यौदा अघि बढाएको विषयप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। यो सबैले सुन्नुपर्ने विषयवस्तु छ। नेपालको संविधानले प्रत्येक नागरिकलाई विचार तथा अभिव्यक्तिको स्वतन्त्रता दिएको छ। संविधानको धारा 17 ले विचार राख्ने र बोल्ने र असहमति व्यक्त गर्ने मौलिक अधिकार सुनिश्चित गरेको छ। धारा 269 र धारा 270 ले राजनीतिक बहुलवाद र राजनीतिक स्वतन्त्रताको संवैधानिक प्रत्याभूति गरेका छन्। धारा 274 ले त संविधानको मूल मर्म र आधारभूत विशेषतालाई प्रतिकूल असर पर्ने गरी कानुन वा संशोधन गर्न नहुने स्पष्ट व्यवस्था गरेको छ। तर अहिले प्रस्ताव गरिएको मस्यौदामा नेपालको संविधान वा लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा गतिविधि गर्ने, गराउने वा बल प्रयोग गर्नु भन्ने शब्द थपेर राज्य विरुद्धको कसुर बनाउने र त्यसमा 25 वर्षसम्मको जेल सजाय, कैद सजाय व्यवस्था गर्ने प्रयास गरिएको छ। सम्माननीय सभामुख महोदय, यदि यसले शान्तिपूर्ण विचार, राजनीतिक असहमति वा संविधान संशोधनको माग समेतलाई अपराधको रूपमा व्याख्या गर्ने अवस्था सिर्जना गर्छ भने त्यो संविधानको मर्म, लोकतान्त्रिक अभ्यास र नागरिक स्वतन्त्रतामाथिको प्रत्यक्ष आघात हो। सम्माननीय सभामुख महोदय, यो कुनै मैले बोलेको कुरा होइन। यो देश गम्भीर डेन्जर र प्रजातान्त्रिक र तानाशाही प्रवृत्तिमा जान खोज्दैछ। त्यो भावनाले सम्माननीय सभामुख महोदय, सत्ता परिवर्तन हुँदैमा लोकतन्त्रको परिभाषा परिवर्तन हुँदैन। हिजो प्रतिशोधको राजनीतिक भयो भनेर आलोचना गर्नेहरू आज सरकारमा पुगेपछि जनताको मुख बन्द गर्ने, कानुन बनाउने अग्रसर हुनु यो अत्यन्त दुखित कुरा हो। यहाँभन्दा ठुलो दुखित कुरा अरू हुन सक्दैन, अर्को विषयवस्तु हुन सक्दैन। लोकतन्त्रमा सरकारको समर्थन गर्न पाइन्छ र विरोध गर्न पनि पाइन्छ। गणतन्त्रको पक्षमा बोल्न पाइन्छ भने यसको आलोचना गर्न पनि पाइन्छ। सम्माननीय सभामुख महोदय, यो कसैको निगाहमा होइन, नेपालको संविधानको धारा 274 गरेको व्यवस्था हो। त्यो भएको हुनाले प्रदेश संरचना खारेज गर्नुपर्ने माग राख्न पाइन्छ, संविधान संशोधनको माग गर्न पाइन्छ। यी सबै राजनीतिक अभिव्यक्तिका विषय हुन्, यी राज्य विरुद्धका अपराध होइनन्। कानुन मन्त्रीलाई एकपटक अध्ययन गर्नका लागि म अपिल गर्न चाहन्छु। लोकतन्त्रमा सरकारको आलोचना देशद्रोह होइन, यो असहमति अपराध होइन, फरक विचार राष्ट्रविरोधी होइन। जनताको आवाजलाई कानुनको डर देखाएर दबाउने प्रयास लोकतन्त्रको रक्षा होइन।
भनाइ छोट्याउँ मान्य सदस्य।
सम्मान्य सभामुख, म एक मिनट सकेँ। रक्षा होइन, लोकतन्त्रको घाँटी निमोट्ने प्रयास हो। म सरकारलाई आग्रह गर्न चाहन्छु, संविधानसँग बाजिने, नागरिक स्वतन्त्रता सङ्कुचित गर्ने, लोकतान्त्रिक अधिकारमाथि अङ्कुश लगाउने कुनै पनि विधेयक संसदमा नल्याइयोस्। संसद जनताको आवाज सुन्ने थलो हो, जनताको मुख बन्द गर्ने थलो होइन। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, विदेशबाट आयोजित व्यवस्थाका प्रमुख पात्र तथा 10 वर्ष सशस्त्र युद्धको नेतृत्व गर्नुभएका पुष्पकमल दाहाल प्रचण्डले समेत हिम्मत गर्नुभएको थिएन, तर आज यो सरकारले हिम्मत गरेको छ। यो सरकारलाई सोध्न चाहन्छु, तपाईँलाई जनताले बहुमत दियो, तपाईँले बहुमत जनताको मुख थुन भनेर दिएको होइन। एकफिन गएर आफूलाई भोट हाल्ने मतदातालाई गएर सोध्न अपिल गर्न चाहन्छु। यस्ता किसिमका मसौदाले यो राष्ट्र, यो देश प्रजातान्त्रिक अभ्यास र मूल्य र मान्यताका विरुद्धमा जान सक्छ। यस्ता विधेयक र मस्यौदा लेख्नुभन्दा अगाडि एकपटक यो देशको प्रजातान्त्रिक आन्दोलन र जनताको अभिव्यक्ति स्वतन्त्रतामाथि कुठाराघात गर्ने काम बन्द गरियोस्, म यो अपिल गर्न चाहन्छु। त्यो भएर सम्माननीय सभामुख महोदय, कसैलाई तितो लाग्न सक्छ, कसैलाई यो मिठो नलाग्न सक्छ। आज म र प्रतिपक्षको मात्र आवाज होइन, यो सत्ता पक्षको पनि आवाज हो। किनभने बोल्ने अभिव्यक्तिका विरुद्धमा ठुल्ठुलो युद्ध भएका छन् र अहिलेको युगमा मान्छेको बोल्ने अधिकार कुण्ठित गर्ने कुरा र गणतन्त्रका विरुद्धमा बोल्नु हुँदैन भन्ने कुरा यो अपराध होइन, यो राजनीतिक मुद्दा। गणतन्त्रका विरुद्धमा यो संसदमा बोल्न पाइन्छ, जनता कहाँ गएर चुनाव जितेर आउन पनि पाइन्छ। यो संविधानको मर्म विपरीत मस्यौदा तयार भएको छ, यो तत्काल खारेज गरियोस्। हस्, जय राष्ट्रवाद, जय नेपाल, धन्यवाद।